यहाँ लेटाङमा।
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद।
जुन किसिमको
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, श्रम संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
यतिखेर लेटाङ नगरपालिका वडा नम्बर 3 मा हर्क साम्पाङको आगमन भइसकेको छ। उहाँ बजार परिक्रमा गरिरहनु भएको छ र यतिखेर हर्क साम्पाङ जिन्दाबाद र भोट केमा माटोमा भन्ने नाराले यहाँनिर लेटाङ बजार गुन्जयमान छ, त्यो सुन्न सक्नुहुनेछ। र आजको यस लेटाङको कार्यक्रममा पनि श्रमदाताहरूको उपस्थिति व्यापक रूपमा हामी देख्न सक्छौँ, त्यो तपाईँहरूले देखिरहनु भएको छ। र नेपालको विभिन्नै ठाउँमा, नेपालको 77वटै जिल्लामा मेयर धरानी मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार भइराखेको छ र अधिकांश ठाउँहरूमा चाहिँ पार्टी गठन पनि भइसकेको छ र यही क्रममा आज लेटाङमा पनि यसो कार्यक्रम राखिएको छ भने यहाँका श्रमदाताहरूले उहाँलाई गर्नुभएको यो सम्मान तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्ता जस्ता तपाईँहरूलाई म राखिरहेको छु यतिखेर।
श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, माटोमा,
र यतिखेर हामीले लेटाङ नगरपालिका हामीले परिक्रमा गरेर यतिखेर हामी लेटाङको बीपी चोकमा हामी आइसकेका छौँ, जहाँ आजको कार्यक्रम राखिएको छ। त्यो ठाउँतिर हामी प्रस्थान गरिसकेका छौँ, हामी आइसकेका छौँ। यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी लेटाङको जनताहरू हर्क साम्पाङलाई स्वागत गर्नका लागि तैनात अवस्थामा हुनुहुन्छ। यो माया तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी चाहिँ उहाँहरूलाई हर्क साम्पाङलाई चाहिँ स्वागत गर्नका लागि यहाँका जनताहरू यसरी लामबद्ध तरिकाले बसिरहनु भएको छ भने यहाँ कार्यक्रम हुँदैछ, यो पनि तपाईँहरूलाई हामी देखाउन सक्छौँ। र हामी कार्यक्रम स्टेज अन्तर्गत हामी आइसकेका छौँ। यसरी बजार परिक्रमा गरेर हामी आइसकेका छौँ है त। हेर्न सक्नुहुनेछ उहाँहरू सबै हर्क समर्थक हुनुहुन्छ। हर्क साम्पाङलाई स्वागत गर्नका लागि उहाँहरूको।
रिटर्न पुग्नुभयो।
हजुर, थुप्रै यता
यो एउटा जुन खालको एक प्रकारको क्रेज छ नि, एकदम छ नि। अब पार्टीहरू दलहरू चाहिँ पछिल्लो समय अलिकति जनताले चाहिँ अलिक बीचबिचमा जागिरहेको बेलामा यो एउटा हर्क साम्पाङको पार्टीप्रति चाहिँ यस्तो खालको एउटा जुन खालको देखिन्छ नि यो यसलाई कसरी देख्छ?
अब यो यस्तो छ, हिजोको निराशापन, अब उनीहरूले काम गर्न सक्दैनन्, परिवर्तन ल्याउन सक्दैनन् भन्ने कुरा त उहाँहरूले देखाइसक्यो, प्रमाणित भइसक्यो। दुई तिहाई सरकार हुँदाखेरि यो सरकार यस्तो तरिकाले गिर्नु र यसको औचित्य नरहनु भनेको यो जति लज्जास्पद र यो जति तपाईँको चाहिँ आम जनताको निराशापन केही पनि छैन। हेर्नुहोस्, भन्नु खोजेको यी पार्टीहरूको कुनै काम छैन रहेछ अब चाहिँ भन्ने कुरा। किनभने कङ्ग्रेस र एमाले जस्तो दुई तिहाई बहुमत भएको सरकारले सुशासन, भ्रष्टाचार, व्यथिति, विसङ्गति जस्ता कुराहरूमा जनतालाई चाहिँ तपाईँको शान्तिको प्रत्याभूति गराउन नसक्नु नै सबभन्दा ठुलो कुरो यिनीहरूको एउटा ठुलो भुल देखियो। मतलब जनताले गर्न सक्दैन भन्ने यिनीहरूको तपाईँको अयोग्यताको प्रमाण यिनीहरूले पेस गरिसकेका छन् क्या, त्यो भयो।
त्यो भएर
अब दोस्रो कुरो अरूले त गर्ने कुरै आएन झन् साह्रो, अरू त भइगयो त्यो, अब अहिले कहाँ माओवादी अरू थुप्रै छ नि। अहिले त हुँदा हुँदा मैले अघि बिहान पनि हेरिरहेको थिएँ, 8वटा राजनीतिक दल मिलेर एउटा चुनाव चिन्ह लिएर लड्दै रहेछन् भनेपछि 8वटा, त्यो पनि तारा चुनाव चिन्ह होइन।
तारा चुनाव चिन्ह
ए हुँदा हुँदा यस्तो खालको एउटा स्थिति आएछ कि अहिले अब यिनीहरूलाई केही पनि चाहेको छैन। हेर्नुहोस्, काम गर्नुपर्छ, काम गरेर चाहिँ जनताको मन जित्नुपर्छ भन्ने उनीहरूको केही छैन। कसरी हुन्छ एक हुने, जनतालाई चाहिँ भ्रमित पार्ने अनि सत्तामा बस्ने, त्यही हो लुट्ने बस्ने, त्यही हो काम भन्ने नै छ क्या। त्यसको ठिक विपरीत छ क्या हाम्रो चाहिँ। फेरि हाम्रो चाहिँ जहाँ सङ्गठन निर्माण हुन्छ, जुन ठाउँमा हामी भेला हुन्छौँ त्यहीँ विकास सुरु भइहाल्छ।
त्यो भएर चाहिँ।
हामीले राजनीतिक सत्तामा पुग्नै पर्छ, सत्ताको बागडोर सम्हाल्नै पर्छ, प्रतिनिधि भएर जानै पर्छ भन्ने मात्रै हाम्रो त्यो होइन नि त। हामी त यहीँ अब यही लेटाङमा अहिले यति धेरै काम हुन्छ, अहिले विभिन्न पार्कहरूदेखि लिएर बाटो घाटो सार सबै तपाईँको चाहिँ नि भत्किन लागेको, तपाईँको यहाँनिर तपाईँको खानेपानीको होइन, तपाईँको चाहिँ नि जाली लाउने, खेतहरू जोगाउनेदेखि लिएर खोलाहरू बाँध लाउनेदेखि लिएर यी सबै कुराहरू त एउटा स्थानीय सरकारले गर्ने काम त हाम्रो चाहिँ नि तपाईँको श्रमदाता टोलीले गरिदिइरहेको छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ निर्विकल्प तरिकाले आम जनताले अब श्रम संस्कृति पार्टीलाई नै अब यही नीतिबाटै जानुपर्छ भन्ने हो। जसको नेतृत्व फेरि हामी बोल्ने मात्र होइन, खुद आफू खट्नुपर्छ, अगाडि बढेर लानुपर्छ, जानुपर्छ। नेतृत्व भनेको चाहिँ लिड बाई इक्जाम्पल भन्छ है, आफू पहिला गर्नु पर्यो, आफैले काम गरेर देखाउनु पर्यो, अनि मात्रै हुन्छ। किनभने यो देशका नेता, यो देशका ठुल्ठुला भनाउँदाहरूले, यो राजनीति गर्नेहरूले माटोलाई कहिले पनि छुएन, माटोको संस्कारलाई सिकाउँदा पनि सिकाएन। नैतिकवान भन्ने चिज त नेपालको पाठ्यक्रम पुस्तकबाटै हटाइदिए। हेर्नुहोस्, अहिले यो नैतिक शिक्षाको तपाईँको चाहिँ एकदमै खरेडी लागेको छ नेपालमा। एकले अर्कालाई चाहिँ नि तपाईँको सम्मान सत्कार गर्ने, काम गर्ने, पूर्व व्यवसायी भन्ने शिक्षाहरू हराएर गयो नेपालमा। हेर्नुहोस् है, हामीले त अलिअलि पढाएको थियौँ नि त, तर यी सबै कुराहरूले के देखायो भन्दाखेरि चाहिँ यिनीहरूले यो देशमा युवाहरूलाई राख्ने, युवाहरूलाई स्वावलम्ब बनाउने, यहीँ रोक्ने भन्ने केही छैन रहेछ कि। यिनीहरूले जति सक्दो भएका युवाहरूलाई पठाउने, विदेशै पठाउने होइन, अनि यहाँ चाहिँ हामी एकदम पुरानै सत्तामा बसिराख्ने काम गर्ने भन्ने नै यिनीहरूको देखियो। अनि अहिले नैतिकहीन भएर अहिले चाहिँ तपाईँको कुदिराखेको देख्छु म अहिले होइन। अब यस्ता पार्टीहरूको सबै अन्त्य गर्दै एउटा संस्कृति होइन, जुन संस्कृतिले है जाति, धर्म, भाषा, लिङ्ग होइन, वर्ग, नस्लभन्दा माथि उठेर चाहिँ देश र राष्ट्र यो माटोको संरक्षणमा जुट्नुपर्छ भनेर चाहिँ अहिले हामी त्यो अभियानमा छौँ। र यो अभियान बुझ्नेहरू त अहिले स्वतःस्फूर्त रूपमा आइहाल्नुहुन्छ कि, र आइरहेका छन् र आउनुपर्छ भनेर म फेरि आह्वान पनि गर्न चाहन्छु। किनभने यो तपाईँको चाहिँ नि अभियानको एउटा भनौँ न एउटा जिम्मेवारी व्यक्ति भएको हिसाबले पनि म के भन्न चाहन्छु भने अब तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ। तपाईँ हामी सबैजनाले मिलेर देश बन्छ र मिल्नका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद यहाँ सम्पूर्णलाई यथास्थानमा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले हात माथि हे। हर्क साम्पाङज्यू भन्नुहुन्छ 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, हो कि होइन हो?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ अझै सच्याएर आफैलाई, हातेमालो गरौँ अझै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई।